मलाई एक्लै हिँड्दाखेरि मेरो कहाँ एकजना मान्छे बोल्छ अथवा मेरो यो इमेजिनरी फ्रेन्डसँग म कुरा गरिरहेको छु अथवा मलाई भगवान्को आवाज आउँछ भन्यो भने त्यो चाहिँ एबनर्मलै भयो। तर अब यसले चाहिँ म यति यसरी बोलेको म आफूलाई मोटिभेट गर्छु अथवा म चाहिँ एक्लै बोल्दाखेरि चाहिँ मेरो प्लानिङ अलिक बेटर हुन्छ अथवा त्यसले अरू कसैलाई केही हानि गरेको छैन भने त्यसलाई चाहिँ हामीले रोगै हो भनेर किटान गर्न सकिँदैन।
Hardik IVF and Fertility Center, where miracles come to life.
मान्छे एक्लै किन बोल्छ?
अब यसमा मान्छे एक्लै बोल्ने भनेका धेरै कारणहरू छन्। अब सबभन्दा पहिला त नर्मल कारणहरूको कुरा गरौँ। त्यसमा सबभन्दा पहिला भन्नुपर्दा मान्छे सोच्दा सोच्दै पनि एक्लै बोल्ने हुनसक्छ। कसैको चाहिँ सेल्फ कन्फिडेन्स बुस्ट गर्नलाई अथवा चाहिँ अलिकति कन्फिडेन्सको कमी भयो, I can do it भन्ने जस्तो कुरा म गर्न सक्छु भन्ने कुरालाई पनि उसले एक्लै भनिरहेको हुनसक्छ। त्यस्तै गरी अब बच्चाहरूको केसमा पनि एक्लै एक्लै म अब यसो गर्छु त्यसपछि यस्तो हुन्छ भन्ने जस्ता कुराहरू हुन सक्ला। अनि कसै कसै प्लानिङ गर्ने मान्छे अथवा भनौँ कोही एथलिटहरू छन् भने चाहिँ उनीहरूले चाहिँ मोटिभेसन अथवा चाहिँ भनौँ अब यसपछि यो गर्नु पर्ला, यसपछि यो, यसपछि यो भनेर बोल्दाखेरि अलिकति एक्लै बोले जस्तो देखिन्छ। अब यी त भए नर्मल कारणहरू। त्यसबाहेक चाहिँ अब एबनर्मल कारण भनौँ, नर्मल बाहेकका कुरा जसले चाहिँ यो रोग हो कि भन्ने जस्ता लाग्ने कारणहरू भनेका चाहिँ अब सबैभन्दा कमन मानसिक रोगमा सिजोफ्रेनिया भन्ने रोगमा चाहिँ एक्लै बोल्छ मान्छे। अब त्यसमा के हुन्छ भन्दा मान्छेलाई कानमा आवाजहरू आउँछ, जसरी म बोलिरहेको छु त्यस्तै खालका आवाजहरू आउँछ, त्यो व्यक्तिले मात्रै सुन्ने आवाज, जसले गर्दा चाहिँ त्यो व्यक्ति त्यो आवाजसँग बोलिरहेको हुन्छ, टु वे कन्भर्सेसन गरिरहेको हुन्छ। त्यो गर्दाखेरि हामीले के देखियो त भन्दा हामीले हेर्दा चाहिँ एक्लै बोले जस्तो देखियो। अब यो चाहिँ एबनर्मल कारणहरू भए। त्यसै गरी ओसिडी भन्ने रोगमा, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्ने रोगमा पनि जस्तै अब्सेसन एउटा सोच आउँछ जुन चाहिँ रिपिटेड भइरहेको छ, त्यो सोच कम गर्नको लागि व्यक्तिले बोल्ने अथवा काउन्ट गर्ने त्यस्तो गर्ने हुनसक्छ, जसलाई चाहिँ हामीले अब यसरी बाहिरबाट हेर्दा चाहिँ यो एबनर्मल्ली एक्लै बोलिरहेछ भनेर देखिने भयो। त्यस्तै एन्जाइटी, मन आत्तिने छटपट हुनेमा पनि अब यसो गर्ने उसो गर्ने, अब यो भयो त्यो भयो भनेर मान्छे बोल्न सक्छ। अब बच्चाहरूको केसमा अटिजम भन्ने रोगमा, अटिजम भन्नाले अब कम्युनिकेसनको प्रब्लम हो, त्यसमा स्टेरियोटिपिकल एबनर्मल मुभमेन्टहरू पनि हुन्छ। त्यही स्टेरियोटिपिकल मुभमेन्ट जस्तै एउटा स्टेरियोटिपिकल्ली बोल्नेहरू पनि हुनसक्छ। जस्तै अर्को चाहिँ टिक डिसअर्डर अथवा जसलाई हामीले भोकल टिक पनि भन्छ। भोकल टिकमा चाहिँ मान्छेले अँ गर्ने अथवा चाहिँ कुनै एउटा शब्दहरू बोल्ने अथवा चाहिँ एउटा गाली झ्याप्प आइहाल्ने भन्ने त्यो पनि अब एक्लै बोले जस्तो देखिन्छ। अब सरसर्ती हेर्दा चाहिँ यही नर्मल एबनर्मल कारणहरू नै हुन्छन् यो मान्छे एक्लै बोल्ने चाहिँ।
भनेको कस्तो खालको एक्लो बोलाइ चाहिँ समस्या हो?
यसमा हाम्रो मानसिक रोगमा चाहिँ जस्तै मन, भावना र विचारका कुराहरू आउँछन्। अब यो मन, भावना, विचार र व्यवहारका कुराहरू आउँछन्। अब यो एक्लै बोल्ने भनेको व्यवहार भयो, यो व्यवहारको एक्सप्लेनेसन के छ त भन्ने कुरामा जानु पर्यो। जस्तै तपाईँले कोही व्यक्ति एक्लै बोलिरहेछ भने के एक्लै बोलिरहेको भन्दा ए मैले यो कुरा सोचिरहेको थिएँ र यस कारणले एक्लै बोलेको भन्यो भने चाहिँ नर्मलै भयो। तर अब मेरो कानमा आवाज आइरहेछ, म मान्छेसँग बोलेको हो उसले भन्यो भने त्यो चाहिँ अडिटरी हेलुसिनेसन भनिन्छ, त्यो एबनर्मल भयो। त्यसै गरी चाहिँ कुनै पनि एक्लो बोलाइलाई मान्छेले कन्ट्रोल गर्न सकेन अथवा भनौँ त्यो एक्लो बोलाइ चाहिँ हेलुसिनेसन अथवा चाहिँ कानमा अस्वाभाविक आवाजहरू आएर त्यो आवाजसँग बोल्यो अथवा भनौँ त्यसले चाहिँ अरूलाई चाहिँ त्यसले डिस्टर्ब गर्यो अथवा चाहिँ त्यो एक्लै बोलाइ चाहिँ अरू रोगका लक्षणहरूसँग पनि आयो। जस्तै भनौँ डिसअर्गनाइज बिहेभियर भनेको व्यवहारहरू चाहिँ जस्तै नबुझिने व्यवहारहरू पनि छ, त्यसमा एक्लै पनि बोलिरहेछ भने चाहिँ त्यो एबनर्मल भयो। अब अल्टिमेटली भन्नुपर्दा सिम्पल वेमा भन्नुपर्दा एक्लै बोलाइले चाहिँ आफूलाई अरूलाई डिस्टर्ब गर्यो, त्यसलाई कन्ट्रोल गर्न सकिएन र यसले दैनिक जीवनमा चाहिँ डे टु डे फङ्सनिङमा चाहिँ प्रब्लम गरायो भने चाहिँ यसलाई हामीले समस्याको रूपमा लिनुपर्छ।
भने एक्लै बस्दा एक्लै बोल्नु चाहिँ ठुलो कुरो भएन।
अब यसलाई यसरी हेर्नु पर्यो। अब एक्लै बसेर एक्लै बोल्न त पाइयो, तर एक्लै बसेर एक्लै बोल्दाखेरि चाहिँ के भयो भन्दा चाहिँ त्यो के कारणले एक्लै बोलेको छ, मैले प्लानिङ गरिरहेको छु, आज म यहाँ जान्छु, यो गर्छु, यसरी मान्छे भेट्छु र आउँछु भनेर यसै मनमा नै कुरा गर्दाखेरि बाहिर बोलेको सुन्यो भने त्यो अब त्यसको त एउटा प्लानिङ छ, एउटा चाहिँ हामीलाई गोल हामीलाई थाहा छ अथवा उसलाई चाहिँ त्यो कन्ट्रोल गर्न पनि सक्छ अथवा त्यसले त्यसको दैनिक जीवनमा केही फरक पारेको छैन भने चाहिँ नर्मलै भयो। अथवा कोही खेलाडीले I can do it अथवा म गोल हान्न सक्छु अथवा चाहिँ मैले क्रिकेटमा यो गर्न सक्छु भनेर उसले आफैले आफैलाई मोटिभेट गर्यो भने त्यो पनि नर्मलै भयो। तर कुनै अनएक्सप्लेनेबल्ली कोही व्यक्ति एक्लै बोल्छ, एकहोरो भएको छ अथवा त्यो व्यक्तिले चाहिँ अरू व्यवहारहरू पनि यो एक्लै बोल्ने बाहेक अरू एबनर्मल व्यवहार भने अस्वाभाविक व्यवहारहरू पनि देखाइरहेको छ र एकदमै उदास छ अथवा भनौँ चाहिँ टोलाउने भएको छ एक्लै बोलाइसँग भने चाहिँ त्यसलाई चाहिँ हामीले समस्याको रूपमा लिनुपर्छ।
अनि अब कतिपय त एक्लै बोल्दै हाँस्दै पनि हिँड्दा हुन्छ नि।
अब यसमा पनि त्यही हो, यसको उत्तर पनि मैले भन्दा चाहिँ एक्लै बोल्दै हाँस्दै गरेर त्यो रोगै हो भनेर त त्यसलाई भन्न मिलेन, तर त्यो किन एक्लै हाँस्दै हिँड्दै गरेछ भन्ने त्यसलाई चाहिँ हामीले त्यसको चाहिँ सोच के छ, त्यसको कग्निसन के छ, त्यसको त्यो व्यवहारको भनेर त्यो कग्निसन यदि नर्मल छ भने त त्यसमा खासै समस्या भएन।
भनेको कोही व्यक्ति पनि एक्लै बोल्दाखेरिमा चाहिँ त्यो उसको बोलाइले अरूलाई डिस्टर्ब गरेन भने चाहिँ त्यो समस्या भएन।
सरसरी भन्दा डिस्टर्ब गरेन भन्ने मात्रै भन्दा पनि मैले अघि भनेकै कुराहरू त्यसको पछाडि के छ त रिजन, लजिक बिहाइन्ड that भनेर हामी खोज्छौँ। यदि लजिकमा गडबड छ, मलाई एक्लै हिँड्दाखेरि मेरो कहाँ एकजना मान्छे बोल्छ अथवा मेरो यो इमेजिनरी फ्रेन्डसँग म कुरा गरिरहेको छु अथवा मलाई भगवान्को आवाज आउँछ भन्यो भने त्यो चाहिँ एबनर्मलै भयो। तर अब यसले चाहिँ म यति यसरी बोलेको म आफूलाई मोटिभेट गर्छु अथवा म चाहिँ एक्लै बोल्दाखेरि चाहिँ मेरो प्लानिङ अलिक बेटर हुन्छ अथवा त्यसले अरू कसैलाई केही हानि गरेको छैन भने त्यसलाई चाहिँ हामीले रोगै हो भनेर किटान गर्न सकिँदैन।
जस्तो मन मनै त जो पनि बोल्छ नि त है, र मनसँग कुरा गर्ने पनि जो पनि हुन्छन्।
डेफिनेटली हो, हुन्छ, आफू आफैसँग मनमा नै सोच्ने चाहिँ हुन्छन् मान्छे, व्यक्तिहरू हुन्छन्।
तर अब स्वयं व्यक्ति व्यक्ति भेट भएको बेलामा चाहिँ कम बोल्ने, तर फेरि मनमा नै बोल्ने भयो भने चाहिँ त्यो चाहिँ
त्यो चाहिँ प्रब्लम त भएन, तर त मनमा नै बोलेछ, कोसँग बोलेछ, के गरेछ र अरू व्यवहारले त्यसलाई चाहिँ एबनर्मल हो होइन भनेर त्यसलाई चाहिँ हामीले छुट्याउन सक्नु पर्यो।
अब यस्तो उपचार के हुन्छ त?
अब यसको त अब यदि नर्मलै छ भने त्यसले मोटिभेट गरिरहेछ आफैलाई अथवा त्यसले चाहिँ प्लानिङ बेटर गरेछ, एक्जिक्युसनमा बेटर हुन्छ, म एक्लै बसेर गर्दा प्लानिङ गर्दा भने चाहिँ त्यसलाई प्रब्लम, त्यसलाई उपचार गर्नु त कुरै भएन। तर यदि अब सिजोफ्रेनिया छ, मान्छे कुनै आवाज आइरहेछ कानमा, अडिटरी हेलुसिनेसन भनेको चाहिँ अस्वाभाविक रूपमा आउने आवाजहरू कानमा आइरहेका छन्, अरूले नसुन्ने आवाजहरू छन् र त्यससँग बोलिरहेछ भने त्यो अब साइकोसिसको लाइनमा एन्टिसाइकोटिक मेडिकेसनहरू हुने भयो। त्यसै गरी कहिलेकाहीँ हिस्टेरिया डिसोसिएसन पनि भन्छौँ हामी, कहिलेकाहीँ बेहोस हुने अथवा एक्लै बरबराउने रोगहरू हुन्छन्, अब त्यसलाई पनि हामीले उपचार नै गर्नु पर्यो। त्यसबाहेक अरू अब कहिलेकाहीँ बिर्सिने रोगको व्यक्ति जस्तै डिमेन्सियामा पनि हुनसक्छ, अब अल्जाइमर्स डिजिजमा पनि व्यक्तिले आफैले आफैलाई बिर्सेर एक्लै आफैसँग पनि कुरा गरेर हुनसक्छ, अब त्यसलाई पनि उपचार, यसलाई रोगको हिसाबले नै उपचार गर्नु पर्यो। अब त्यसै गरी एन्जाइटी भएको व्यक्ति छ भने एन्टी एन्जाइटी मेडिकेसन अथवा भनौँ काउन्सिलिङ, साइकोथेरापीहरू गर्न सकिन्छ। त्यसबाहेक अब ओसिडीको बिरामी छ भने ओसिडीको फेरि अलग्गै उपचारहरू हुन्छ।
भनेको एन्जाइटीमा पनि मान्छे एक्लै बोल्छ,
अब एकदम आत्तिरहेको छ व्यक्ति भने चाहिँ अब म जस्तै अलि बढी प्लानिङ गर्ने व्यक्तिहरू हुन्छन् नि, जस्तै आत्तिने, जस्तै अब कुनै मिटिङ छ, मिटिङमा यो सोध्यो भने यो भन्छु, यो भने नि यो भन्छु, अथवा जाँचमा पनि हामीले देखिरहेको हुन्छन्, यो आयो भने यो गर्छु भनेर विद्यार्थीहरूले भनिरहेको हुन्छन् भने अब त्यो कुरा त्यो त सामान्य भयो।
त्यो त सामान्य हुन्छ नि।
तर अब त्यसले अब यदि प्लानिङ गर्दा चाहिँ धेरै आत्तिने, धेरै छटपट हुने, मुटु ढुकढुक हुने, डर लाग्ने त्यस्तो हुन्छ भने त्यसलाई हामी एन्जाइटी डिसअर्डर भन्छौँ। र यदि त्यो कारण त्यो एन्जाइटी डिसअर्डरको अरू लक्षणसँग एक्लै बोल्ने पनि आएको छ भने चाहिँ उपचार गर्नु पर्यो। तर एक्लै गर्दा ऊ अलिक पेसिफाई हुन्छ अथवा चाहिँ उसलाई अलिक शान्त हुन मद्दत गर्दछ भने त्यो एक्लै बोलाइलाई चाहिँ हामीले उपचार गरिराख्नु नपर्ला।
व्यक्ति स्वयंले पत्ता लगाउन सक्छ सक्दैन मेरो एक्लो बोलाइ कतै समस्या हो कि भनेर?
स्वयंले अब यस्तो छ, यो केसमा चाहिँ जति पनि दुई किसिमका रोगहरू, एउटामा चाहिँ इन्साइट हुने, आफूले समस्या छ भन्ने थाहा हुने खालका रोगहरू हुन्छन्, जस्तै एन्जाइटीको व्यक्ति अथवा ओसिडीको व्यक्तिले एक्लै बोलिरहेको छ भने मैले यो बोलिरहेको छु, यो समस्या हो होइन भनेर आउने हुन सक्ला। तर अब अरू रोग जस्तै अब साइकोसिसको बिरामी भनौँ अथवा चाहिँ अटिजमको बिरामीहरू, त्यो बिरामी अथवा भनौँ डिमेन्सिया, एल्जाइमर्सको बिरामी, त्यस्ता बिरामीहरूलाई चाहिँ अब म बोलिरहेको छु भन्ने हेक्का हुँदैन। अनि हेक्का भयो भने उनीहरूले लुगाउन खोज्ने अथवा चाहिँ अरू कुनै कारणहरू दिने, इलोजिकल कुराहरू गर्ने, अब लजिकको इस्युजहरू हुने हुन्छ भने त्यसमा चाहिँ अब आफूलाई थाहा नहुन पनि सक्छ कि आफू एक्लै बोलेको छ अथवा चाहिँ एक्लै बोलेकोलाई पनि होइन भनेर त्यसलाई चाहिँ इन्साइट नभएका बिरामीहरूले भन्न सक्छन्।
साइकोसिसमा पनि एकदमै धेरै एक्लै बोल्ने हुन्छ नि होइन?
ओ डेफिनेटली। अब साइकोसिसमा हुने भनेको चाहिँ अब साइकोसिसको दुईवटा मेजर सिम्टमहरू भनेको एउटा चाहिँ हेलुसिनेसन भन्छौँ, भनेको अस्वाभाविक रूपमा आफू नभएका कुराहरू देख्ने अथवा नभएका कुराहरू सुन्ने, त्यो चाहिँ हेलुसिनेसन भयो। अब यदि नभएका कुराहरू नभएको व्यक्ति देखिराखेको छु मैले र म उसँग कुरा गरेको छु भने मेरो लागि त त्यो कुरा नर्मल भयो, तर बाहिर व्यक्तिले हेर्दाखेरि त्यो एक्लै बोले जस्तो देखियो। त्यसै गरी अर्को डिलुजन भन्ने हुन्छ। डिलुजन भन्नेमा चाहिँ जस्तै टाढा मान्छेहरू कुरा गरिरहेछन् भने मेरो बारेमा कुरा गरेको छ, अथवा चाहिँ कोही व्यक्तिले चाहिँ मेरो विरुद्धमा लागेको छ, अथवा चाहिँ यो कोही अब श्रीमान श्रीमती बिचमा चाहिँ इन्फिडेलिटीका इस्युहरू अथवा चाहिँ अरू कोही कसैसँग लागेको छ भन्ने अस्वाभाविक विश्वास अथवा भ्रमहरू हुन्छन्। अब एक्लै बोल्ने चाहिँ भ्रममा भन्दा पनि मेनली हेलुसिनेसनमा चाहिँ एक्लै बोल्ने समस्याहरू बढी हुन्छ।
अरू अब एक्लै बोल्दाखेरिकोमा चाहिँ अरू समस्याहरू
अब एक्लै बोल्ने समस्यामा चाहिँ यदि आफूलाई थाहा भएको छ एक्लै बोलिराखेको छौँ र यसले हाम्रो दैनिक जीवनमा केही असर पारेको छैन, अरू व्यवहारगत समस्याहरू छैनन् र म मोटिभेटेड फिल हुन्छु, मलाई कन्स्ट्रक्टिभ कुराहरू आउँछ, अथवा चाहिँ म एक्लै ऐनामा गएर कुनै इन्टरभ्यूको लागि भनौँ अथवा कुनै कुराको लागि, भाषणको लागि भनौँ, केहीको लागि एक्लै प्र्याक्टिस गरिरहेको छु अथवा त्यसले चाहिँ आफूलाई चाहिँ अझै प्रोडक्टिभिटी बढाएको छ अथवा क्रिएटिभिटीमा इम्प्रुभ हुन्छ भन्ने चाहिँ त्यो एक्लै बोलाइलाई चाहिँ नर्मलै मान्नु पर्यो र त्यसमा चाहिँ केही पनि समस्या भएन। अब त्यसले चाहिँ राम्रै गरिरहेछ भने त्यसलाई चाहिँ हामी अझै प्रोत्साहन पनि गर्छौँ। तर अब यदि एक्लै बोलाइहरू कसैको पनि एक्लै बोलाइसँग अरू व्यवहारिक समस्याहरू आइरहेको छ र उसले चाहिँ एक्लै बोल्दाखेरि चाहिँ त्यो आफूले एक्लै बोलेको कुरालाई चाहिँ उसले मान्दैन अथवा भनौँ चाहिँ एक्लै बोलेको चाहिँ नकार्छ अथवा त्यो एक्लै बोलाइसँग चाहिँ अरू शङ्काका समस्याहरू, निन्द्राका समस्याहरू, एकलोपनका समस्याहरू, अरू नबुझिने खालका व्यवहारहरू, जेस्चर्सहरू छन् भने चाहिँ त्यसलाई चाहिँ समस्याको रूपमा लिनु पर्यो। त्यसै गरी चाहिँ रिचुअलहरू जस्तै एक्लै बोल्ने पनि रिचुअल अथवा भनौँ कम्पल्सन्सहरू हुनसक्छ ओसिडीमा, त्यो पनि भयो भने त्यसलाई पनि हामीले समस्याको लागि रूपमा लिनु पर्यो। र यदि कोही पनि व्यक्ति आसपासमा एक्लै बोलिरहेको छ अथवा चाहिँ आफ्नै साथीहरू पनि एक्लैमा बोलिरहेको छ, एक्लैमा मुस्काउने भइरहेको छ र उसले चाहिँ अरू मानसिक रोगका लक्षण र डे टु डे फङ्सनिङ दैनिक जीवनमा चाहिँ अलिक उसलाई प्रभाव पारिरहेको छ भने चाहिँ उसलाई उपचारको जरुरी हुन्छ र उपचार गर्न ल्याउनु जरुरी हुन्छ।
बढी त अरूले नै ख्याल गर्ने कुरा भयो होइन?
एक्लै बोल्ने केसमा जेनरली चाहिँ ख्याल गर्ने अरूले नै हो, तर अब कहिलेकाहीँ चाहिँ म अलि आत्तिएको बेला एक्लै बोल्छु भनेर एन्जाइटीका बिरामीहरू पनि आउनुहुन्छ। तर अब त्यसमा चाहिँ अब हामीले एन्जाइटीको ट्रिट गर्दै जाँदा त्यो एक्लै बोल्ने समस्या चाहिँ समस्याको रूपमा पछि चाहिँ नहुन पनि सक्छ ट्रिट भइसकेपछि।
सामान्यतया समग्रमै मानसिक समस्यामा चाहिँ व्यक्ति स्वयंले त्यसलाई चाहिँ नस्वीकार्नुको कारण के हो?
अब हाम्रो यो जेनरली व्यक्ति स्वयंले नस्वीकार्ने चाहिँ मेन रिजन भनेको यो साइकोसिसको रोगमा हुन्छ। साइकोसिसको हलमार्क भनेकै अब रियालिटीसँग टचमा नहुनु र रोगप्रति मलाई रोग लागेको छ भन्ने चाहिँ इन्साइट नहुनु, यो दुईवटा हामीले हलमार्क भन्छौँ। रोगको डेफिनेसनै त इन्साइट नहुनु छ भनेपछि त अब रोगको त्यो पुरा चङ्क नै त्यसमा जाने भयो। त्यसबाहेक चाहिँ अब साइकाट्रीमा अब समस्याहरूलाई चाहिँ मलाई समस्या छ नमान्नुमा चाहिँ अब एउटा चाहिँ नि स्टिग्माका कुराहरू पनि आउँछन्। अब यो मलाई साइकाट्रिक समस्या छ भनेपछि मान्छेले के सोध्छ अझ अरूले के भन्छन् भन्ने कुरा भयो। त्यसै गरी चाहिँ अब कहिलेकाहीँ चाहिँ डक्टरकोमा जाने बित्तिकै चाहिँ हेल्प सिक गर्दाखेरि चाहिँ मलाई समस्या छ भन्ने बित्तिकै औषधि दिन्छ कि भन्ने डर पनि धेरैमा देखिन्छ। अनि अर्को चाहिँ अब रोग सम्बन्धीको एजुकेसन भनौँ, एवेरनेस भनौँ, त्यो चाहिँ जनमानस सबैमा नभएको हुँदा पनि अब यो पनि यस्तो पनि रोग हो र यो त यस्तै हो भने जस्तो यसरी हेर्ने पनि देखिन्छ। त्यस कारणले यही कारणहरूले गर्दा जेनरली अब साइकाट्रीमा भनौँ अथवा मेन्टल हेल्थ इस्युजहरूमा चाहिँ व्यक्ति स्वयंले चाहिँ मलाई यो समस्या छ भनेर नआउन सक्ने कारणहरू यिनै हुन्।
अनि यो उपचार गऱ्यो भने चाहिँ एक्लै बोल्ने समस्याको समाधान हुन्छ?
अब एक्लै बोल्ने समस्याको रोग के छ, त्यो रोग पत्ता लाग्यो, डायग्नोसिस भयो र त्यसको सोही अनुसारको उपचार भयो भने त त्यो डेफिनेटली ठिक भइ नै हाल्छ।
कतिको समस्या लिएर आउँछन् यसको?
अब ओपिडीमा आउने अधिकांश व्यक्तिहरूलाई हुने म्याक्सिमम् हामीले हेर्ने केस भनेको एन्जाइटी डिप्रेसनका केसहरू हुन्छन्। यसमा चाहिँ एकदम एक्लै बोल्ने मात्रै लक्षण नभएर अरू लक्षणहरू प्रिडोमिनेन्ट अरू लक्षणहरू हुन्छन्। तर साइकोसिसको बिरामीहरू जुन हामीले लगभग 10 जना बिरामीमा 1 जना 2 जना चाहिँ साइकोसिस या मेनियाका बिरामीहरू हुन्छन्। उनीहरू चाहिँ एक्लै बोल्ने समस्या भनेर आफै आउने भन्दा पनि अरूले चाहिँ यो एक्लै बोल्छ, यो चाहिँ एक्लै हाँस्छ अथवा चाहिँ कोसँग कुरा गर्छ, कानमा आवाज आछ भन्छ भनेर त्यसरी ल्याउने बिरामीहरूले पनि बिरामीहरू हामीले देखि नै रहेको हुन्छौँ ओपिडीमा।